हुन्छ नि अरे, मान्छे पर्ना फेर्नुपर्छ नि
तन्देरी के भयो यस्तो? हो र? ल ल।
पर्ना फेर्नुपर्छ कहाँ मर्नु त मर्नुपर्छ कि त पर्ना फेरेर बस्नु पर्यो नि।
नानाहरू पो रहेछ त ल। कहाँदेखि आउनुभएको? ए, कता हिँड्नुभएको भन्नु त?
अनि करेला बोक्ने।
ए, करेला बोक्नु? बापुजी सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ नि?
करेला बोक्नु अरे।
ए ल, म पनि लाग्नुपर्छ क्या।
ल
सो म चाहिँ बाजेलाई यसो हेर्नु पर्यो भनेको त नाना पनि हुनुहुन्न रहेछ यहाँ, दिदी पनि भेटियो है। अनि तपाईँ बिहे गर्ने सुरसार हुनुहुन्न?
अहिले बिहा त बुढा भएपछि के गर्ने बिहा गर्ने होइन, अब बेला भइसकेको छ, बेलामा विवाह गरेको छ राम्रो।
के खोज्नु खोज्नु एउटा।
बुढा बेलामा बिहा गरेको त नराम्रो हुन्छ हौ।
Hello everyone, welcome back to my channel and new video. So guys, यहाँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु है। विशेष गरी म चाहिँ आज कति घरतिर मात्रै भ्लग गर्नु भनेर जङ्गलतिर पनि निस्किरहेको छु है त। जङ्गल भ्लग पनि तपाईँहरूलाई म देखाउने छु है। सो यस्तै अमेजिङ अमेजिङ प्लेस रहेको छ। अहिले चाहिँ म चाहिँ एउटा नर्मली एउटा खोलामा रहेको छु है त। खोलामा यसो डुल्न आइरहेको छु। देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यति दामी यति दामी ठाउँहरू रहेको छ है त। वाह, सो कति दामी, मलाई नै रिल्याक्स फिल भइरहेछ क्या, कस्तो शान्ति मिलिरहेछ होइन। यस्तो वन जङ्गलमा हुन्छ नि, दामी भइरहेछ है। सो गाइज, भिडियोलाई हेर्दै गर्नु होला। तपाईँहरूलाई चाहिँ म अब खोला खोल्चीहरू के कस्तो देखिरहेछ भनेर मैले देखाउन गइरहेको छु है त। भिडियोलाई हेर्दै गर्नु होला है। यहाँ एउटा झर्ना रहेछ, देख्न सक्नुहुन्छ है। यो झर्नालाई म ब्याक क्यामेरादेखि देखाउने छु कस्तो देखिन्छ भनेर। किप वाचिङ, हेर्दै गर्नु होला भिडियोलाई। वाह, कस्तो दामी देखिरहेछ, देख्न सक्नुहुन्छ है त हाम्रो खोला। अनि यहाँतिरको देख्न सक्नुहुन्छ भ्यू। अब यहाँदेखि यस्तो देखिन्छ है, यहाँ मुनि पनि। अब म चाहिँ भिजिट गर्नेछु खोलातिर है। हाम्रो खोला के कस्तो देखिरहेछ देख्न सक्नुहुन्छ। वाह, यहाँतिर पनि यस्तो देखिन्छ है। कति शान्ति कति सुनसान देखिरहेछ। दामी दामी दामी। यो चाहिँ गाइज ठोट्नेको बोट रहेछ, ठोट्नेको कस्तो दामी देखिरहेछ। वाह, यसको पछि फल पनि हुन्छ, अमिलो पनि हुन्छ है। यो चाहिँ अहिले आउन थालेछ, सासानो मुनाहरू छ है त। अहिले सासानो मात्रै हुँदै रहेछ, देख्न सक्नुहुन्छ। वाह, देख्न सक्नुहुन्छ यति दामी यति बब्बल देखिरहेछ। खोला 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 खोला, ए कस्तो बब्बल देखिरहेछ। वाह, हाम्रो खोला कति बब्बल कति दामी दामी देखिन्छ भने नि। यहाँतिर सानोतिर गुफा पनि छ है। मान्छेहरू अब यसो डेटिङ बस्ने ठाउँ त नभनौँ, जङ्गलतिर डेटिङ हुँदैन यस्तो घनघोर जङ्गलतिर त होइन। यहाँ पनि खोल्ची देख्न सक्नुहुन्छ, बब्बल खोल्ची रहेको छ। गाइज गाइज गाइज, यहाँ माथि देख्न सक्नुहुन्छ सानोतिनो झर्ना है। झर्नामा गइरहेको छौँ है। बब्बल कति दामी देखिरहेछ। यहाँ माथिको कस्तो छ त ठाउँ। वाह, घनघोर जङ्गल, घनघोर जङ्गल रहेको छ। यहाँदेखि मुनि यस्तो रहेको छ। यहाँदेखि बब्बल, यहाँदेखि मुनि यो खोला चाहिँ जान्छ। अब चाहिँ मैले चाहिँ यो जङ्गलमा नै जानुपर्ने हुन्छ गाइज, देख्न सक्नुहुन्छ। अब यो बाटोदेखि जाम्ला है। म चाहिँ अब यो जङ्गल घनघोर जङ्गलदेखि निस्किसकेको छु। विशेष गरी यो देख्न सक्नुहुन्छ अलैँचीको बोटहरू रहेको छ है, देख्न सक्नुहुन्छ यस्तो छ। अहिले चाहिँ अब फाइनली अलैँची टिपिसकेर चाहिँ जङ्गलबाट मान्छेहरू निस्किसकेको छ। अब चाहिँ म जानुपर्ने हुन्छ। अनि विशेष गरी यहाँ माथिपट्टि चाहिँ एकजना बाजेकै भनौँ न, बाजेको घर रहेको छ। एकान्तमा एक्लो हुनुहुन्छ है। उहाँ बाजे हुनुहुन्छ हुनुहुन्न त्यो थाहा छैन। अब माथि गएर भेट्नुपर्ने हुन्छ। कोला कोला देख्न सक्नुहुन्छ माथि कोला कोला झुन्डिरहेछ, तर कलिलै रहेछ। पाकेको भए त म लाग्थेँ होला सायद होइन। सो अब यहाँ माथि जानुपर्ने हुन्छ। फाइनली बाजेको घर, बाजेको घर। ल को नानाहरू पो रहेछ त।
जेठाले मुक्का याप्पा
ल कहाँदेखि आउनुभएको?
काइ आइसमु
ए कता हिँड्नुभएको भन्नु त?
अनि करेला बोक्ने
ए करेला बोक्नु? बापुजी सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ नि?
सन्चै छन्।
ए ल, म पनि लाग्नुपर्छ क्या।
ल ल
सो म चाहिँ बाजेलाई यसो हेर्नु पर्यो भनेको त नाना पनि हुनुहुन्न रहेछ यहाँ, दिदी पनि भेटियो है। लास्टै गल्यो। म त उपरतिर गएको थिएँ जङ्गलमा।
जेठा मुक्का गक्ति मुरा बडङ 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 जेठा रहेछन्।
म
म मुक्का।
अँ ए पप्पु ठिक छ?
ए ल ल ल, ठिक छ ठिक छ ठिक छ।
ल ठिक छ ठिक छ। के बनाउनु भएको?
ल ल ल, अहिले कहाँबाट गएको? तल खोलाबाट।
अँ खोलाबाट।
ल ठिक छ।
ए बब्बल बब्बल।
ल
पप्पुको घर देख्न सक्नुहुन्छ। वा बिल्डिङ बिल्डिङ बिल्डिङ।
बिल्डिङ, यहाँ बिल्डिङ हुन्छ।
मौरी छैन? मौरी कता गयो?
म छैन।
मौरी खै उपल्लोमा त रहेछ त। मौरी एक दुईवटा देखिरहेको रहेछ। सो बाजेको घरमा आयो। अब बाजेले के खुवाएर पठाउने मलाई? के खुवाएर पठाउनु हुने?
ए ल ल, सो बाजेको घरमा फाइनली आइसकेको छु। अब बाजेको के कस्तो छ हेर्नुपर्ने हुन्छ है त।
काट्नु पर्ने टाढीमा खोस्टा काट्नु फेरि।
बाजेको काम यो बाँसले के बनाउन आँट्नुभयो पापाले? के बनाउन आँट्नु भएको यो बाँस?
कुन यो बाँस खोस्टा हो, चिर्नु पर्ने, खोस्टा चिर्नु पर्ने, डाँडाबाट ल्याउनु सक्दैन, यो चिरेर त्यो काटेर दुईपल्ट टाङ्नु पर्यो।
ए घोचा चिर्नलाई। ए तपाईँ त अनि पहिला हेर्दा नि यस्तै देखिनुहुन्थ्यो, अहिले झन् पो वेन्जा भएछ त, झन् तन्देरी के भयो यस्तो?
अनि हुन्छ नि अब मान्छे पर्ना फेर्नुपर्छ नि भाइ,
हो र? ल ल,
पर्ना फेर्नुपर्छ। कहाँ मर्नु त मर्नु पर्छ कि त पर्ना फेरेर बस्नु पर्यो नि जग्गामा।
ल ठिक छ ठिक छ। तपाईँ तन्देरी हुनुभएछ।
जान्ने भएको छ।
साँच्ची भनेको तपाईँलाई पहिला एकचोटि पहिला मैले हेर्दा नि यस्तै हुनुहुन्थ्यो, अहिले पनि यस्तै हुनुहुन्छ बा। नाना तल गइसक्नु भएको छ है, नाना दिदी चाहिँ।
आउँछ अब छिटो आयो भने जुग्ने नभए हिँडिहाल्छ। पसाबरी हिँड्ने मान्छे फेरि ढिलो हिँड्दैन, खुट्टा फाँसिन्छ। हिँड्दैन ल्या छिटो हो, छिटो गर्नु। अब म यहाँ आगो फुक्छु, के गर्छु यो कहिले काहीँ
बाजेको चाहिँ यहाँ पनि घर छ अनि माथि पनि छ क्या, गाउँमा पनि। कति धानी हुनुहुन्छ है तपाईँ?
के का धानी हुन्छ र।
अनि दुईवटा घर हुने मान्छे धानी होइन र, यहाँ नि यत्रो घर छ, माथि पनि योभन्दा ठुलो राम्रो घर छ।
अब यसरी माथि जाँदा माथि पकाइ खाने, यता आउँदा पकाइ खाने, एउटा ओट त बनाउनु पऱ्यो नि। लथाङ्ग बसेर त के गर्नु होइन, माथि गयो माथि भात पकाइ खानु पऱ्यो, यहाँ आउँदा खेतीमा खानु पऱ्यो अब भन्ने कुरो।
ल थलिङ्गा त बस्नु भएन। तपाईँ कडा हुनुहुन्छ।
मामै यति नगएको भएको छ।
तपाईँ दिउँसो यहाँ तल आइहाल्नुहुन्छ, बेलुकी माथि गइहाल्नुहुन्छ है?
राति माथि भागिहाल्छ, यहाँ त खाइहाल्छु फेरि, बाँदरले खान्छु, बाँदरले खाइहाल्छ, बाँदरले नि हौ, बाँदरले खाइहाल्छु नि।
केले खान्छ अरे तपाईँ? बान्दरले? ल ल, बाजेको, हजुर बाजेको घर, वाउ, सो दामी दामी,
दिउँसो रुङ्ने मात्रै हो मेरो घर नि हौ। अनि
कस्तो दामी तरिकाले बस्नु भएको छ उहाँ चाहिँ।
ल ल
तपाईँको यहाँ भाड्डी छ है, अलैँचीको भाड्डी।
बाध्य
यसपालि कति मन आयो तपाईँको अलैँची भन्नु त?
3 मनसम्म 4 मनसम्म आयो होला।
3-4 मनसम्म आयो।
त्यति आउँदाखेरि खेतला दिन चाहिँ साह्रै बाँकी लागेन, खेतला दिन छ बाँकी लागेन।
खेतला दिनु र अलिअलि तपाईँलाई खाने त यसपालि भइहाल्छ नि, पुगिहाल्छ नि।
अलिअलि उसको बारो उब्रेको छ है, खानु पऱ्यो नि हौ। नाफा नाफा त्यही हो, व्यापार गरे पनि त्यही, कमाइ गरे पनि त्यही, नाफा त हो, नाफा त हो।
ल ठिक छ। नाफा नाफा त हो, सही भन्नुभयो।
त्यही हो नि, छ नि।
उहाँको गुन्यो चाहिँ धानको गुन्यो रास चाहिँ माथि राख्नु भएको रहेछ।
त्यहाँ छ
ए ल ठिक छ। कति मुरी जति आउँछ धान भन्नु त?
अहिले 3 मुरी
3 मुरी।
3-4 मुरी छ आउँछ होला।
ए जस तपाईँलाई किन्नु पर्दैन होला चामल चाहिँ
त्यहाँबाट आउँदैन। किन्नु त परिहाल्छ नि अब, खेतलाहरू सग्गा खाँदाखेरि आफूले खाँदा किन्नु त अलिअलि पर्छ नि।
अलिअलि। ए अनि तपाईँ बिहे गर्ने सुरसार हुनुहुन्न?
अहिले बिहा त बुढा भएपछि के गर्ने, बिहा गर्ने
के खोज्नु खोज्नु एउटा।
होइन। अब बेला गइसकेको छ, बेलामा विवाह गरेको छ राम्रो। बुढा बेलामा बिहा गरेको त नराम्रो पो हुन्छ हौ, नराम्रो हुन्छ।
नराम्रो त नराम्रै हुन्छ, तर कुमारी पापाहरू जस्तो
उनीहरू
तपाईँलाई रहर लाग्दैन उनीहरू देखेर?
उनीहरू तपाईँ भर्खरको केटाहरू पो त,
ए तपाईँभन्दा उहाँहरू भर्खरकै हो, सानै हो।
भर्खरको भर्खर।
ए बाजेसँग भेट भयो है।
म त अनि बुढो हो नि।
बाजे तपाईँलाई मसँग भेटेर कस्तो लागिरहेछ भन्नु न?
राम्रो छ, रमाइलो भयो नि।
रमाइलो भयो नि, राम्रो छ नि होइन?
रमाइलो छ।
जस उहाँको बारेमा थोरै बताउनु भयो, भन्नुभयो है, यहाँलाई पनि धेरै धेरै धन्यवाद है त।
धन्यवाद, धन्यवाद।
म चाहिँ यसरी नै अब जङ्गल डुल्दै आइरहेको थिएँ, जङ्गल डुल्दा डुल्दै चाहिँ अब उहाँको घर पनि नजिकै परेको हुनाले चाहिँ म यहाँ निस्किनु पऱ्यो, यहीँदेखि यही बाटो हुँदा आएको थिएँ। अनि त्यसै कारणले चाहिँ बाजेसँग भेटियो है।
ल ल ल ल भेटियो।
सब बाजे नाति भेटियो, ह्याप्पी खुसी है, रमाइलो पनि भयो, उहाँको बारेमा थोरै भन्नुभयो है।
हो ठिकै छ, रमाइलो पनि भयो। ठिकै
त्यही अनि अर्को दिदी पनि हुनुहुन्थ्यो, दिदीसँग नि भेटेको थियो, दिदी चाहिँ जानुभयो अनि बाजे र हामी चाहिँ यहाँ अहिले छौँ।
ल ल।
त्यही गाइस, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि सब्सक्राइब गरेर साथ दिनु होला भन्दा है। Thanks for watching. Okay, bye bye गरिदिउँ, बाई बाई।